सच्चिदानन्दघन परब्रह्म पूर्ण परमात्मने नमः। कलकत्ते काली, कलकत्ते कालीको बारेमा परमात्माले दिनुभएको छ। कलकत्ते काली त्रिदेव र त्रिशक्तिलाई धरतीमा परमपिता श्री परमात्मा एक भनेर अढाउने बेलामा शक्तिको रूपमा राखेर निमित्त बनाउनुभयो। निमित्त बनाउनु भएको थियो, त्यो निमित्त पुरा भएको छ। उनी पनि धरती माताको काखमा छिन्। परमपिता परमात्माले यो कलकत्ते कालीलाई किन राख्नु भएको रहेछ भन्दा सबै जति चाहिँ नि जुन शक्तिपीठहरू छन् त्यो हाम्रो यही पृथ्वी अडाउनको लागि मात्रै राख्नुभएको रहेछ। तर मनुष्य आत्माहरूले नै त्यो विकारी कुराहरू चाहिँ नि चढाएर पूजा गरेर अनि त्यो मूर्तिहरूमा पनि शक्ति भएन, किनभने त्यो समय थियो। साकार रूपमा त पहिले जति चाहिँ देवी देवताहरू चाहिँ ल्याउनु भएको थियो साकार रूपमै आएका थिए सबै। त्यसैले अहिले पनि साकार रूपमै जन्म लिएर तपस्या गरिराखेकी छिन्। परमात्माले यी नेपालमै आफ्नै गोदमा यिनै आएकी छिन्। परमपिता परमात्मा भन्नुहुन्छ।